हेलो गाइस, फ्याबोलो तपाईँहरूले सम्पूर्णमा है। आज चाहिँ म लगभग 2 महिना बादमा चाहिँ भिडियो बनाउन गइरहेछु है। किनभने अब भिडियो नबनाउनुको कारण चाहिँ मेरो आमा चाहिँ लड्नु भएको थियो घरमा होइन। लडेर चाहिँ अनि यो लेफ्टपट्टिको यो सोल्डरदेखिको अलिकति मुनिपट्टिको चाहिँ अब टक्लक्कै भाँचिएको थियो नि त। अनि भाँचिएर चाहिँ 2 तारिक चाहिँ माथि दार्जिलिङ हस्पिटल चाहिँ लानुभएको थियो होइन। अनि म पनि यहाँबाट चाहिँ 2 तारिक चाहिँ गएको थिएँ। अनि त्यहाँबाट फेरि चाहिँ त्यो चाहिँ अब यो सोल्डरको त्यहाँनिर भाँचेर चाहिँ झुर्रिएको रहेछ क्या त, हड्डी झुर्रिएको रहेछ। म तपाईँहरूलाई यो एक्सरेको यो उयो पनि राखिदिन्छु साथीहरू है, तपाईँहरूले हेर्नु होला। ए यहाँ हेर्नुहोस् साथीहरू, यो चाहिँ यस्तो भएको थियो हात चाहिँ। ए अन्त झुर्रिएर चाहिँ माथि चाहिँ हुँदैन भने डक्टरले हो, हुँदैन मतलब यो चाहिँ इमर्जेन्सी हो, इमर्जेन्सी अपरेसन गर्नुपर्छ यसको। अनि तल सिलगढीमै यो रेफर गर्नुपर्छ, सिलगढीमै गर्नुपर्छ तपाईँले, भोलि चाहिँ मेरो छुट्टी छ भन्नुभयो डक्टरले होइन। अन्त तल ल्याएँ है, तल ल्याएर चाहिँ अपरेसनहरू गरेँ होइन। लगभग 2 तारिक तल ल्यायो, 3, 4, 4 तारिक त्यहाँ चाहिँ अपरेसन भयो होइन। आमाको अपरेसन भएर चाहिँ त्यो स्टिलहरू लगायो है, त्यो पनि राखिदिन्छु म तपाईँहरूलाई यसमा। ए यो चाहिँ अपरेसन गरेर हो साथीहरू, स्टिल लगाएको हो, यस्तो भइरहेछ अहिले, स्टिलहरू लगायो। अनि त्यही कारणले गर्दा चाहिँ आमाको देखरेख गर्नु परेको कारणले गर्दाखेरि चाहिँ मैले भिडियोहरू बनाउनु सकिनँ होइन। प्रायोरिटी त मेरो आमा हो भिडियोभन्दा त होइन, माथि त मेरो आमा हो नि त, फ्यामिली हो। त्यही कारणले गर्दाखेरि साथीहरू है, अनि त्यो त अब तपाईँहरू पनि बुझ्नु सक्नुहुन्छ। अनि फेरि आज जानुपर्छ, 2-2 हप्ता बाद चाहिँ बोलाउँदैछ नि त डक्टरले चेकअपको लागि। 4 तारिक अपरेसन गरेको होइन, त्यसको 15 दिन बाद 2 हप्ता बाद बोलायो। बोलाएर चाहिँ त्यो स्टिचेस खोलेँ होइन, खोलेर चाहिँ त्यो मलमहरू दिएको थियो, मलमहरू लगाएँ होइन। अन्त अहिले अलिकति भए पनि अब राम्रो भएको छ, अलिकति भन्दा पनि पुरै राम्रो भएको छ। पहिला त चलाउनु हुन्थेन हात होइन, अहिले त पुरा नै चलाउँछु त्यो स्टिलहरू लगाएर। अन्त त्यो दबाईहरूले गर्दाखेरि होला हो। अन्त खाना पनि मजाले खाँदैछ। अनि त्यहाँबाट फेरि 2 हप्ता बाद बोलायो है, त्यो स्टिच खोलेपछि 2 हप्ता बाद बोलायो, फेरि दबाईहरू दियो। अन्त फेरि आज चाहिँ जानुपर्छ साथीहरू, म आज स्याटरडे 24 तारिक, आज फेरि जानुपर्छ हो। त्यो उयसमा चाहिँ त्यो फर्ममा चाहिँ लगभग 4 पल्ट चाहिँ भिजिट गर्नु भनेको छ होइन। अब यो अहिलेकोले चाहिँ 3 पल्ट हुन्छ, त्यहाँबाट नेक्स्ट चाहिँ अब भिजिट गर्नु पनि पर्दैन। अब त्यो चाहिँ अब बिमारीको त्यो उयो हेरेर हुन्छ होइन, हातहरू हेरेर कस्तो छ कन्डिसन हुन्छ। जहाँसम्म मलाई लाग्छ पुरा नै ठिक भइसकेको छ। तर हात चाहिँ एकछिन माथि चाहिँ उठाउनु हुँदैन, किनभने अब यो माथि नै उयो भएको नि त, त्यसै कारण यो तल घर चाहिँ मजाले जान्छ, यहाँसम्म चाहिँ जान्छ, यसो सबै डाङडुङ हुन्छ हो। तपाईँहरूले त्यो भिडियो पनि हेर्नु भयो होला नि उयोतिर फेसबुकतिर है, जो जो चाहिँ फेसबुकमा फलो गर्नुभएको छ मलाई थिङ बुढो भनेर है, त्यसमा हेर्नुभयो होला साथीहरू। र त्यही हो, आज जाँदैछु हो। घरमा चाहिँ नानी मात्रै हुन्छ आज, नानी र अर्को भाइको छोरी छ है सिसिलिया, दुईजना मात्रै हुन्छ। ठिक्कै फेरि आज छोरीको पनि स्कुल छुट्टी रहेछ, किनभने चाहिँ अब अस्ति त्यो एचएसमा अनि माध्यमिकमा चाहिँ त्यो जो चाहिँ अब फर्स्ट डिभिजन सेकेन्ड डिभिजन आयो नि, त्यो खुसी मनाउनुको लागि चाहिँ त्यो एउटा महोत्सव जस्तो राखेको रहेछ होइन। अनि त्यसको लागि चाहिँ आज चाहिँ स्कुल बन्द रहेछ स्याटरडे नानीहरूको हो। एभ्री थर्ड स्याटरडे चाहिँ छुट्टी हुन्छ, अरू स्याटरडे चाहिँ लाग्छ नि त नानीहरूको स्कुल। त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ फोर्थ स्याटरडे पनि छुट्टी रहेछ नानीको स्कुल हो। अन्त दिदीबहिनी चाहिँ हुन्छ अब घरमा, म र आमा चाहिँ अहिले 9:30तिर जान्छौँ होला कि। अन्त तिनीहरू चाहिँ उपद्रो चाहिँ डरलाग्दो गर्छ होला दिदीबहिनी मिलेर हो, तर केही छैन होइन। अनि आज चाहिँ माथि पूजा हुँदैछ साथीहरू हो। अस्ति 22 तारिक, हिजो 23 तारिक ग्याप थियो, आज र भोलि छ पूजा चाहिँ हो। अनि म चाहिँ सिधै खाना ल्याउनु पनि गएको हो। यो के भन्छ टिमोमो छ, टिमोमो र राजमाहरू केही होला, अनि त्यो ल्याउनु जाँदैछु। घरमा मैले अन्डा चाहिँ बोइल गरिरहेको छु 4वटा, हामी 4जनाको लागि हो। र त्यही हो साथीहरू, अब जाँदैछु हस्पिटल हामी हो अहिले। तपाईँहरूलाई के हुन्छ कसो हुन्छ देखाउँछु ल साथीहरू। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। हुन्छ साथीहरू, अहिले भेटौँ।
ल त है साथीहरू, अहिले चाहिँ म आइसकेँ घरमा होइन। आएर चाहिँ दुध तताउँदैछु अनि अन्डा चाहिँ यहाँनिर बोइल हुँदैछ हो। उयो रहेछ हौ टिमोमो त टिमोमो नै रहेछ कि, ए टिमोमो र उयो रहेछ हौ चना रहेछ, चना साथीहरू। ल अब चाहिँ ब्ल्याक टी बनाउने हो। आमा चाहिँ अब एकछिनमा टक्कै दुध साइड लगाइदिइराख्नुपर्छ हो, हल्का चिनी चियापत्ती हालेर अनि आएर चाहिँ टक्क उमाल्नु मात्रै हुन्छ हो। छोरी सिसिलिया उमाल्छ अनि आमाहरूलाई दिन्छ खाजाहरू। यहाँ आमा चाहिँ ल्यान्डिङ आम्बो सुतिरहेछ। आमा चाहिँ एकदम ढिलो उठाउँछु नि त, पुरै रेस्ट चाहिन्छ नि त आमालाई चाहिँ कि, त्यही भएर चाहिँ एकदम ढिलो उठाउँछु। उठाउँछु मतलब अब उसको जहिले मर्जी लाग्छ तहिले उठ्ने होइन। तबसम्म चाहिँ म सबै मेरो आफ्नो कामहरू गर्छु हो। त्यस्तो हो पारा। ल साथीहरू, एकछिनमा भेटौँ ल फेरि बाहिरको नजारा हेरिहाल्नु। यहाँ चाहिँ यिनीहरूले सबै रेडी गरिसकेछ हो। अब हल्ला हुन्छ यहाँनिर, अब ट्याङ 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 गर्दै क्या त्यहाँ चिपिङ गरेको, त्यहाँबाट चिपिङ गरिसकेपछि प्लास्टर गर्छ, त्यो प्लास्टर सुकेपछि कलर गर्नु थाल्छ है साथीहरू। ल है साथीहरू, अब चाहिँ हामी हिँडेको हस्पिटलतर्फ। बाई बाई सिसिलिया। ल आमा पछाडि छ हो। अब हेरौँ बाटोमा के हुन्छ कसो हुन्छ देखाउँला। काम गर्दैछ यहाँ माथि। बाई बाई बाई। कहिले त पैसा
रक्सी अरे।
भयो त अन्त किनेको होइन। ल बोल, टर्न बाइस रहेछ, अब झर्दैन टर्न बाइस रहेछ, अब के गर्नु। ल टोटो पाइहालेँ, अब चाहिँ गएको हामी। र अहिले चाहिँ हामी नौका घाट आइपुग्यौँ साथीहरू है। हेर्नुहोस् न कस्तो सफा छ कि यो जग्गा, आम्मो हेर्नु त कस्तो दामी सफा क्लिन, हेर्नु न। फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ हस्पिटल है। के त हाल्नु दुखायो?
दुखायो नि।
ल अहिले चाहिँ आमाको एक्सरे भएर चाहिँ हामी खाना खानु जाँदैछु। रिपोर्ट चाहिँ अब एक घन्टा बाद आउँछ अरे हो। अब रिपोर्ट आएर फेरि डक्टर आउनु जानुपर्छ। के हो आम्मामा, कति 1 बजी अन्त 10 बजी आइपुग्यो होला, 10:30मा, 11:30, 12:30, 1, 2.5 घन्टा त्यसै लाग्यो। काम चाहिँ केही भएको छैन, कस्तो भिड कि आम्मा। ल गाइस एकछिनमा भेटौँ। फाइनली गाइस हामी चाहिँ निक्लिएको यहाँबाट हो। कामहरू सबै ओके भयो, एकदम फिट एन्ड फाइन छ अरे आमा हो। अब 1 महिना बाद बोलाएको छ, त्यहाँबाट पछि चाहिँ 2-3 साल बाद बोलाउँछ होला त्यो प्लेट खोल्नुको लागि हो। हामीलाई त त्यो एक्सरे गर्दा पो टाइम लाग्यो त आमा, नभएदेखि त टाइम लाग्थेन नि।
एक्सरे गर्दा
एक्सरे, त्यहाँबाट आधार कार्डहरू त्यो उयोहरू जेरक्स गर्नुपर्ने रहेछ हो, टिकटहरू, टोकन पाउँदो रहेछ नि त कागज त्योहरू। अब चाहिँ हामी लाग्दैको साथीहरू, भोक पनि पुरा लाग्यो। ल गाइस अब बाटोतिर भेटौँ, अब 1 महिना बाद आउनुपर्छ फेरि यही जग्गामा। यहाँनिर फ्रुटहरू लस्कर राखेको थियो, एउटा मात्रै रहेछ अहिले है। यो डल्लै फ्रुटहरू राखेको थियो, फ्रुट दोकान, जुसहरू खानु पऱ्यो भनेको छैन रहेछ। हामी चाहिँ अहिले टोटोमा चढिसकेको छौँ। यहाँबाट चाहिँ नौका घाट जाने, अनि त्यहाँबाट चाहिँ डाइरेक्ट सालुगढामा गएर चाहिँ खाना खानु ल है। सालुगढा भोक त लागेको छैन भन्दैछ अहिले, हाम्राङ हुम्रुङ।
पहिला पहिला ल्याएको थियो नि यहाँ, पुरा रातभरि यहाँ घुमेको हामी, म र भाइ रुम खोजेको। रुमै नपाएर लास्टमा ऊ पर त्यो हस्पिटलको त्यहाँनिर बसेको। यहाँनिर चाहिँ दिसन हस्पिटल पनि छ साथीहरू है। अहिले चाहिँ हामी नौकाघाट आइपुग्यो साथीहरू हो। यहाँबाट चाहिँ राइट चाहिँ फुलबारी जान्छ। यी नौकाघाट लेखिरहेछ। यहाँबाट उता चाहिँ फुलबारी जान्छ उता। र अब हाम्रो चाहिँ यहीँसम्म हो। यहाँबाट चाहिँ डाइरेक्ट सालुगढा गाडी पक्रेर जाने हो। अघि हामी उताबाट आउँदाखेरि यहीँबाट चढेको यता गएको। अहिले चाहिँ हामी सालुगढा आइपुग्यौँ साथीहरू है। यो छोरतिर हेर्नु सालुगढाको है। अनि यहाँ पुरा क्रेनहरू लगाएर पुरा युद्ध स्तरमा चलिरहेछ काम सालुगढामा चाहिँ हो, फ्लाइओभरको। अन्त ट्राफिक पुरा छ अहिले चाहिँ। कति 45? यहाँ हेर्नु न, यहाँ क्रेनहरू ठुल्ठुलो क्रेनहरू ल्याएर हो। हामी चाहिँ सालुगढामा खाना खानु आइरहेछौँ एउटा होटलमा साथीहरू हो। चिकन थाली अर्डर गरेको छौँ। र अहिले चाहिँ हाम्रो खाना आइरहेछ। सब्जीमा रहेछ सिमी, यो चटनी, दाल, दामी दामी आइटम छ हो। यो सोयाबिन र उयो पनि रहेछ। चिकन आइपुग्यो हाम्रो है साथीहरू। लु सुरु गरौँ। कस्तो भयो आमा खाना? मिठो भयो? भाइ दुईवटा एउटा मात्रै आयो त। ल है साथीहरू, हामीले चाहिँ चापचुट बनाइसक्यौँ हो। मैले चाहिँ ग्रेभी अलिकति उब्रियो, आमाले त टाङटुङ खायो। ल सालुगढादेखिको जाम होला यी, कस्तो डरलाग्दो जाम छ हौ आम्बो। यो उयोले गर्दाखेरि फ्लाइओभरले गर्दा क्या साथीहरू, खानासाना खाएर हामी चाहिँ घर गएको होइन। यहाँ हेर्नुहोस् जाम। खाना चाहिँ यति दामी मिठो कि बेसी खुवाइ भएर चाहिँ अब साह्रो पार्दैछ मलाई। यहाँ हेर्नुहोस् जाम, सालुगढादेखिको याद गर्नुहोस् ल, सालुगढादेखिको यो मिलिट्री स्टेसन आइपुग्न आँट्यो हो। ओ यहाँ पनि जाम रहेछ हल्का। यता चाहिँ उयोले रोकेको ल्याउ ट्राफिकले क्या, चेकिङ हुन्छ नि त यहाँ चाहिँ पुरा, भाग्नु पाउँदैन, नम्बरबाटै उयो गरिदिइहाल्छ अनलाइन चलान। यहाँ हेर्नु टुरिस्टहरू चाहिँ हो। ल गाइस, हामी चाहिँ बेङ्गल सफारीमा उत्रेर त्यहाँबाट फेरि भित्र जाँदैछौँ ल, तोरीबारीपट्टि। बेङ्गल सफारी नै हो। फाइनली गाइस हामी चाहिँ घर आइपुग्यौँ हो। 4 बजी थियो घर आउँदाखेरि, अनि अहिले चाहिँ 4:20 भयो। अनि टक्क यिनीहरूलाई चाहिँ चिया बनाउनु लगाएँ। कसले बनायो चिया? सिसिलियाले चिया बनाएछ, मलाई ब्ल्याक टी बनाइदिएछ हो। अब चाहिँ एकछिन भए पनि ड्युटी जानु पऱ्यो, आधी घन्टा भए पनि। कतिको उपद्रो गर्यो दुईजनाले? उपद्रो गरिनँ भन्छ, कुन दिन त गऱ्यो होला नि। अनि अब त्यही हो है, आजको भिडियो त्यस्तै थियो। गयौँ सबै राम्रै भयो। आमा चाहिँ एक महिना बाद बोलाएको छ। आज कति तारिक? आज 24 तारिक, 23 तारिकतिर लान्छु होला। अब अर्को महिना खै हेरौँ, त्यो पनि उयो डे दिन हेरेर पो लानुपर्छ त्यो पनि।
भनेपछि 27 तारिक लानुपर्ने रहेछ, जुन 27 तारिक लानु पर्यो। अनि त्यहाँबाट त भर्खर मलाई लाग्दैछ 28 तारिक लगिसकेर चाहिँ लानु पर्दैन होला जस्तो लागिरहेछ, किनभने चाहिँ त्यो टोकनको त्यो फर्ममा चाहिँ उयो लेखेको छ नि त, चार्ज चाहिँ उयो लेखेको छ नि त, के भन्छ यो भिजिट क्या डक्टर कहाँ। अनि त्यही कारणले गर्दा चाहिँ अब गयो एक महिना बाद गयो भने चाहिँ 4 पल्ट चाहिँ पुग्छ नि टक्कै हो। त्यही कारणले गर्दाखेरि त्यहाँबाट उपरान्त चाहिँ जानु पर्दैन होला, एकचोटि पछि 2-3 वर्ष बादमा चाहिँ स्टिल निकाल्नु मात्रै जानुपर्छ होला साथीहरू है। अनि जसले अस्ति मैले त्यो एफबीमा होइन फेसबुक पेजमा त्यो पोस्ट गरेको थिएँ नि त, आमाको त्यो ड्रेसिङहरू गरिदिएको पहिला त्यो स्टेटस निकालेर घरमा ल्याएर चाहिँ ड्रेसिङहरू गरिदिएको त्यो उयोहरू हालेको थिएँ होइन। अनि तपाईँहरूले चाहिँ पुरा get well soon get well soon get well soon भनेर चाहिँ आमाको लागि चाहिँ प्रे गरिदिनु भएको, त्यसको लागि चाहिँ तपाईँहरूलाई सम्पूर्णलाई मुरी मुरी धन्यवाद होइन। अनि अहिले चाहिँ पुरै निको भएको छ, जाति भएको छ। त्यो के अरे मेन त हामीलाई त्यो उयोले गर्दाखेरि ढिलो भयो नि त, एक्सरे गर्नु पऱ्यो भने कि डक्टरले एक्सरे गर्नु भन्यो नि त, एकपल्ट हेरौँ अहिले फ्रेसमा चाहिँ कस्तो भएछ भनेर। अन्त ओके छ सबै हो, एकदम मजाले जोडिएछ, अन्त राम्रो भएको छ अहिले। त्यही कारणले गर्दा चाहिँ तपाईँको एउटा प्रेले गर्दा पनि हो साथीहरू है, त्यसको लागि चाहिँ आभार तपाईँहरूप्रति हो। अनि यहाँ आजको भिडियो यतिमै। आमाले अमत अमत जस्तो लाग्यो कि अन्त एकछिन पुस गरिदियो। अनि यहाँ thank you very much भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई। ल भिडियोबाट पनि बिदा लिउँ है, बाई बाई सम्पूर्णलाई, बाई बाई गर्दै।
उयो बदामले न खाइदिउँ।
खै बदाम? ल यो चाहिँ अस्ति कि कहिले ल्याएको, हिजो है, हिजो ल्याएको बदाम चाहिँ खाने अरे हो।
यहाँ म्याजिक हेरिहाल्नु, यहाँ ऊ
आमा हो, के हो यो,
म्याजिक
कसले गरेको यो म्याजिक?
मैले उषा तामाङले
दामी भयो त अन्त। ए
अहिले हस्पिटलबाट आएर चाहिँ यो खेला देखाइदिएको नि दुईजना नातिनीहरूलाई।
खै नातिनीहरू त छैन, ताली मार्न अन्त।
खोइ अनुहार पनि अँधेरो पारे हामी आउँदा त के हो।
ए त्यही त, पुरा इन्जोय गर्दै थियो नि त दुईजनाले, पुरा बदमास गर्दै थियो कि। अन्त हामी आएर चाहिँ अँधेरो अनुहार पारेको यिनीहरूले, अरू त केही पनि होइन। यिनीहरू बिचकोले झन् हेरेको। ल साथीहरू, अब नेक्स्ट भिडियोको साथ भेट्ने बाचा गर्दै तपाईँहरूको बिदा लिँदैछु। Thank you for watching, bye bye.
Bye. Bye.